नमस्कार साथीहरू, आज म तपाईहरुका लागि नयाँ भिडियो लिएर आइसकेको छु। म आज यो भिडियोमा जी मार्केटको प्रयोग गरेर कसरी आफ्ना प्लेन टिकटहरू हेर्न सकिन्छ भनेर सिकाउने छु। मैले यो भन्दा अगाडिको भिडियोमा तपाईहरुलाई जी मार्केटमा आफ्नो आइडी बनाउने तरिका सिकाइसकेको छु र जी मार्केटमा कसरी सामान किन्ने भनेर पनि भिडियो बनाइसकेको छु। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने युट्युबमा गएर कोरियासेवा भनेर सर्च गर्नुहोला। त्यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले आफ्नो टिकट कसरी नेटमा हेर्ने भनेर सिक्नुहुनेछ। यहाँहरूका केही जिज्ञासाहरू भए प्रतिक्रिया दिनुहोला र यस्तै उपयोगी भिडियोहरू चाहनुहुन्छ भने कोरियासेवा च्यानल सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
तपाईले एप्लिकेसन खोलिसकेपछि प्लेन टिकटको लोगो भएको यहाँ देख्न सक्नुहुनेछ। हाङकोङ वान भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हाङकोङ वानमा तल हेवै हाङकोङ र खुग्ने हाङकोङ भनेर हुन्छ। यो चाहिँ इन्टरनेसनल हो भने यताको चाहिँ डोमेस्टिक हो। अहिले यसमा केही फरक पर्दैन। यहाँ गएर थोजाकजी सन्थेक भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि अर्को लिङ्कमा लैजान्छ। यसले लोडिङ हुँदैछ, अलिकति समय लाग्यो। र यसमा चाहिँ अहिले म यो काटिदिन्छु। यसलाई काटेर अब यहाँ म अलिकति तपाईहरुलाई एक्सप्लेन गर्छु। हामी चाहिँ अहिले हेवै हाङकोङभित्र छौँ। यसभित्र हानगुक छुलबाल भन्ने अप्सनमा हामी एकतर्फी वान वे जानु पर्यो भने यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यहाँ डेट हान्ने ठाउँ एउटा मात्रै हुन्छ र यदि टु वे हो भने वाङबोकमा हाल्छौँ र डेट जाने डेट र फर्किने डेट दुईटै हाल्नुपर्ने हुन्छ। र यहाँ छुलबालजी भनेको ठाउँमा चाहिँ मैले टु वे सिकाउँदैछु। तपाईहरुले वान वे को लागि यसमा वान फ्यन्दोमा हानेर एउटा डेट जाने डेट हालिदिनु भयो भने मात्रै हुन्छ, अरू केही गर्नु पर्दैन, बाँकी सबै सेम नै हुन्छ। टु वे को लागि म यहाँ गर्दैछु। अब हाम्रो छुलबालजीमा चाहिँ कहाँबाट छुलबाल गर्ने भन्ने हो, इन्छनबाट थेगु, अब हामी त्यो जाने ठाउँ छ कि छैन भन्ने हो। कोरियाबाट चाहिँ इन्छन र किम्फो भन्ने हुन्छ एउटा, अर्को बुसान चाहिँ बढी हो। यो बिचको चाहिँ खासै युज छैन इन्टरनेसनल नेपाल जानको लागि चाहिँ इन्छन, किम्फो र बुसान हुन्छ, बढी त इन्छन नै हुन्छ। म इन्छनलाई क्लिक गर्दैछु र थोजाकजीमा चाहिँ म नेपाल जाने भनेर यहाँ सर्च गर्छु। केटिएम भनेर लेख्नुहोस्, नेपाल काठमाडौँ भनेर आउँछ, आइसकेको छ। र अब डेट सिलेक्ट गर्नुपर्ने हुन्छ। डेटमा म यस तेस्रो महिनाको 15 तारिकमा गएर चौथो महिनाको 19 तारिकमा म आउने डेट हेर्दैछु। खमसेक आगी गर्छु, अलिकति समय लाग्छ, यहाँ सर्च हुँदैछ। यो चाहिँ सिलसिगान हाङगोङगन भन्छ, रियल टाइम, र देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ रिजल्ट। हामीले सर्च गरेको माथि सार्दै जानुभयो भने अरू अरू एयरलाइन्सहरू सबै देखाउँदै जान्छ। यसमा मूल्य अनुसारले, ट्रान्जिट अनुसारले कसरी हेर्ने भन्ने कुराहरू सबै गर्न मिल्छ। र यहाँ देखाउने सबै टिकट चाहिँ हामीले किन्न मिल्छ भन्ने हुँदैन। यहाँ लेखिएको टिकटहरू यो सङ्गिनको पछाडि अरू अरू कार्डहरू भएकोहरू हुन्छ, त्यो चाहिँ हामीले किन्न मिल्दैन। हामीसँग कार्ड छ भने त मिल्छ, नमिल्ने भन्ने हुँदैन। तर पनि यो कार्ड एकदमै कमसँग मात्रै हुन्छ हामी विदेशीहरूसँग चाहिँ। र त्यसैले हामीमा युज हुने भनेको यो, यसमा जानुहोस्, यसमा गएर छन्जे भनेको सबै जस्तो छिखाम भनेको चाहिँ डाइरेक्ट जाने हेर्ने हो वा एक ठाउँमा ट्रान्जिट भएको हेर्ने वा दुई ठाउँमा ट्रान्जिट भएको हेर्ने कि सबै जुन भए पनि रिजल्ट देखाओस्, हामीलाई चाहिँ सबै टिकट देखाओस् भन्ने हो भने छन्जे गर्नुहोस्। र छ्वासक साङथेमा चाहिँ याक रिजर्भ गर्न मिल्ने मात्रै देखाओस् भन्ने हिसाबले गर्न पनि मिल्छ, वा वेटिङमा भएकोलाई पनि वेटिङ पनि देखाओस् भन्नु छ भने छन्जे गरेर गऱ्यौँ भने पनि हुन्छ। यो सिलेक्ट लिएन, छन्जे गर्दा पनि हुन्छ, वेटिङ छ भने पनि देखाउँछ। या खानुङ गऱ्यो भने चाहिँ वेटिङलाई चाहिँ देखाउँदैन, जुन काट्न मिल्ने हुन्छ त्यो मात्रै देखाउँछ। त्यसै गरी अर्को अप्सन छ योगुम छोगन वा फानमेचा भनेर छ। बेच यो अहिले मैले कार्डको कुराहरू गरेको थिएँ। सङ्गिन पछाडि एनएच छेउम खाद खेल्जे भनेको छ। अब त्यो प्यास जसको नामबाट हामीले टिकट काट्ने हो उसको चाहिँ एनएच छेउम खाद छ भने त्यो कार्डबाट खेल्जे गर्ने हो, त्यो छ भने चाहिँ मिल्छ भनेको। अब हामीहरूसँग यो कार्डहरू छैन भने चाहिँ मिल्दैन। त्यसैले सबैको लागि युज हुने भनेको एउटा सङ्गिन भन्ने हुन्छ र हामी विदेशी कामदारहरूको लागि अर्को भनेको नोमुजा भन्ने हुन्छ। र त्यसै गरी अझै एउटा हुन्छ ओइगुगिन खुनरोजा भनेर हुनसक्छ र विद्यार्थीहरूको लागि हाक्सेङ पनि काम लाग्छ। हाक्सेङ, नोमुजा, ओइगुगिन खुनरोजा भन्ने भेट्नुभयो भने पनि ओइगुगिन खुनरोजा पनि हामीहरूको लागि हुन्छ, विदेशी जुन एलियन कार्ड हुन्छ त्यसको लागि। र तल फान्मेसा भनेर छ, एजेन्सीको टिकटलाई चाहिँ जी मार्केटमा लिस्टिङ गरेको हुन्छ। हाना टुर भयो, मोदु टुर, इन्थपाक, टुरिछन, केआरटी सबै कुनको टिकट लिने भन्ने हो। सन्जेमा गऱ्यौँ भने सबैको लिस्टिङ देखाउँछ, सो गर्दाखेरि सबैको टिकट देखाउँछ। त्यसै गरी अर्कोमा हाङगोङसाभित्र गयौँ भने हामीलाई अब कुनै छुट्याउनु पर्ने छ भने चाहिँ कोरियन एयर मात्रै देखाउनु हेर्नु पर्यो भने ध्याङ हाङकोङ गरेर सन्थेक वान्द्रियो गऱ्यौँ भने उता अरू एयरलाइन्सको देखाउँदैन, खालि कोरियन एयरको मात्रै देखाउँछ। त्यस्तै सिङ्गापुर भयो, अरू अरू पनि त्यसै जुन जुन हामीले हेर्न चाह्यौँ त्यसको मात्रै सर्च होस् भन्ने चाहन्छौँ भने चाहिँ यहाँबाट क्लिक गर्न सक्छौँ। छन्जेमा राख्यौँ भने चाहिँ सबैको प्राइसहरू देखाउँछ। त्यसै गरी अर्को अप्सन छ चुलथोजाक वा सोयोसिगान भनेर छ। यो चाहिँ समय अनुसारले हेर्नु पर्यो। जाने समयमा चाहिँ कति बजेदेखि कति बजेसम्मको, आउने समयमा चाहिँ कति बजेदेखि कति बजेसम्मको हेर्ने। त्यसै गरी थोछाक सिगान छ, पुग्ने समय कति बजे पुग्ने टिकटहरू देखाओस् भनेर हेर्ने, आउँदा पनि कति बजे आइपुग्ने हेर्ने भन्ने हो। अनि सोयो सिगान भनेको टोटल कति समय भनेर हो, कति समय लाग्ने टिकटहरू चाहिँ हेर्ने, खानुनाल कति समयसम्म हेर्ने। यहाँ यसलाई सार्यौँ भने हेर्न सक्छौँ। टोटल चाहिँ ट्रान्जिट सहित 19 घन्टा 30 मिनटभन्दा बढीको चाहिँ नदेखाओस् भन्ने हिसाबले हो भने यसलाई त्यसरी हेर्न सक्छौँ। र यो गरिसकेपछि यहाँ सबै अप्सन सकिएको छ। सन्थेक वान्द्रियो गरिदिन्छु म। अहिले हामीले जे जे सिलेक्ट गरेका छौँ त्यही अनुसारको रिजल्ट आउँछ सर्चमा चाहिँ। फेरि सर्च भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अघि नै चाहिँ कार्डहरू धेरै आएको थियो, अरू अरू के के लेखेको पछाडि, अब त्यो हटिसकेको छ। र यो सङ्गिन लेखेको टिकट चाहिँ हामीले किन्न सक्छौँ। र कोरियन एयरको टिकट तपाईँको देख्न सक्नुहुन्छ 8,90,700 वनमा छ। यो यहाँ क्लिक गऱ्यौँ भने यो टिकट चाहिँ ट्राभल एन्ड टुर्स अनुसार फरक फरक हुन्छ, सस्तो महँगो सबै हुन्छ, एउटै टिकट पनि फरक मूल्य हुन्छ, समय अनुसार डेट अनुसार टिकटहरू फरक परिरहन्छ। केही टिकटहरू आज महँगो हुने, भोलिको डेटमा खोज्दा चाहिँ धेरै नै सस्तो पनि पर्ने, यस्तो पनि हुन्छ। त्यो ठेगान चाहिँ हुँदैन टिकटको। टिकट सुरुमै सेलमा आउँदाखेरि चाहिँ सबै डेटमा उस्तै हुन्छ र पछि चाहिँ सस्तो टिकटहरू बिक्दै जाने, महँगो टिकटहरू बस्दै जाने हुन्छ र अन्तिम समयमा किन्दाखेरि चाहिँ कहिले महँगो कहिले सस्तो त्यो हुन जान्छ। त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। टिकट किन्दाखेरि चाहिँ पहिले सेल आएको हुन्छ, अफर भनेर भन्ने चलन छ जुन कोरियामा, त्यो बेलामा किन्यौँ भने चाहिँ डेटमा खासै फरक पर्दैन, त्यति बेला सबै डेटमा पाइन्छ सेम रेटमा, र पछि चाहिँ फरक पर्दै जान्छ डेट अनुसार। सबै डिटेल दिएको हुन्छ तल, तपाईँको माथि प्राइस हेऱ्यौँ भने तल चाहिँ कति प्लेन नम्बर कति हो, कति समय लाग्छ टोटल। अब ट्रान्जिट हेऱ्यौँ भने ट्रान्जिट समयहरू सबै देखाउँछ, कुन ठाउँमा गएर बस ट्रान्जिट हुने हो, कति स्टप ट्रान्जिट हो भन्ने सबै देखाउँछ। यहाँ तल आएर हेऱ्यौँ भने यसको डिटेल हुन्छ। र यो हेरिसकेपछि त्यसै नै फरक फरक डेटमा हेर्नुहोला। आफ्नो टिकट हेर्नु छ भने डेट 2-4 दिन अगाडि पछाडि गएर हेर्नुहोस् कुन डेटमा सस्तो पर्छ वा सबै डेटमा एउटै मूल्य छ कि फरक छ। त्यसरी हेरेर अनि आफू जाने डेट सार्न मिल्ने छ भने सस्तो डेटमा पनि सस्तो प्राइस भएको अनुसारले जान सक्नुहुन्छ। भर्खरै हामीले कोरियन एयरको हेरेको थियौँ भने म तपाईँलाई अब एउटा ट्रान्जिट देखाउँदैछु चाइनाको। यहाँ बाहिरैबाट तपाईँले एउटा अनुमान लगाउन सक्नुहुन्छ। यसमा चाहिँ जाने बेलामा टोटल 10 घन्टा 50 मिनट लाग्नेछ, आउने बेलामा टोटल 15 घन्टा 10 मिनट लाग्ने रहेछ। त्यसै गरी तलकोमा छ जाने बेलामा 10 घन्टा 50 मिनट लाग्छ, आउने बेलामा 16 घन्टा 40 मिनट लाग्छ। यसको मतलब तपाईँले के बुझ्नु पर्यो भने यो माथिको भन्दा यो तलकोमा चाहिँ आउने बेलामा ट्रान्जिट बढी रहेछ भनेर बुझ्नुहोस्। टोटल समय बढ्नुको मतलब ट्रान्जिटमा चाहिँ ट्रान्जिट समय बढ्नु हो। र तपाईँले सुरुमा यसमा हेरेर पनि ट्रान्जिट धेरै थोरै भनेर पुरै यो डिटेल नै हेर्नुपर्छ भन्ने हुँदैन, यहीँबाट पनि ट्रान्जिट धेरै थोरै हेर्न सक्नुहुन्छ। र म तपाईँलाई एउटा माथिको देखाउँछु, क्लिक यो खोलेर 14 जाँदाखेरि 14:45 र आउँदा 15:10 भनेको छ। यसलाई म डिटेलमा हेर्छु। यसको मूल्य 6,20,700 वन छ। यो हामीले यो टिकट किन्नु पर्यो भने टुर इच्छनबाट किन्छौँ र यसको डिटेल सबै यहाँ दिएको हुन्छ, कति हो, यो गुम कति हो, यसमा चार्जहरू के के छ भनेर दिएको हुन्छ। यो डिटेल यहाँ डिटेल छ। र योभन्दा तल गयौँ भने हाम्रो ट्रान्जिट टाइमहरू देखाएको हुन्छ। फ्लाइट नम्बर कति हो, कुन ठाउँबाट जाने, कुन ठाउँमा गएर बस्ने, ट्रान्जिट हुने, ट्रान्जिट समय कति हो, त्यसै गरी त्यहाँबाट फ्लाइट कति बजे उड्छ हुन्छ फेरि, र काठमाडौँ कति बजे पुग्छ भनेर यहाँ सबै दिएको छ। फर्किने टाइम पनि त्यसै नै दिएको छ, सबै हेर्न सक्नुहुन्छ। र म यसलाई बुकिङ गरेर देखाउँछु एउटालाई। र बुकिङ गर्नुभन्दा अगाडि तपाईँहरूले अर्को कुरा ख्याल गर्नुपर्ने, योगुम ख्युछङ भन्ने अप्सन हुन्छ। यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँको लगेजदेखि लिएर भोलि यसलाई टिकट सार्नु पर्यो भने के छ, चार्जहरू कति लाग्छ, क्यान्सल गर्दा चार्ज कति लाग्छ भन्ने कुराहरू सबै दिएको हुन्छ। यसको एक्सपायरी डेट, यो टिकटको एक्सपायरी डेट हुन्छ, सबै हुन्छ। यो योगुम ख्युछङमा गएर हेर्नुभयो भने सबै पढ्नुहोस्, कोरियनमा लेखिएको हुन्छ, कोरियन भाषा चाहिँ जानेको हुनुपर्ने हुन्छ। म यसलाई काटिदिन्छु, वागिन गर्छु र अब यसलाई बुकिङ गरेर देखाउँछु। म एउटा चाहिँ एयाक आगी भन्ने अप्सनमा क्लिक गर्छु। अलिकति समय लाग्छ। यहाँ देख्न सक्नुहुन्छ 6,20,700 को चाहिँ यहाँ क्लिक गऱ्यो भने हाम्रो सेड्युल देखाउँछ, कति बजे जाने, कुन फ्लाइटबाट जाने, कुन ठाउँमा गएर बस्ने, ट्रान्जिट समय कति छ। अघि नै जुन हेरेको थियौँ बुकिङ हुनुभन्दा अगाडि फेरि यहाँ देखाएको छ। फेरि एकचोटि कन्फर्म गरेर हामीले बुकिङ गर्नुपर्छ, मिस्टेक हुनसक्छ। यहाँ डेट चेन्ज हुँदैछ ट्रान्जिट हुने ठाउँमा, यहाँ +1 इल भनेर लेखेको छ। खुम्यो इल जान्छौँ र यहाँ थोयो इल चाहिँ पुग्ने भयो भनेर यहाँ डेट चेन्ज भएको सङ्केत दिएको छ। तल एयकजा छङ्बो भन्नेमा चाहिँ हामी कसले यो बुकिङ गरेको त्यो आइडीबाटै अटो डिटेक्ट गरेर राखेको छ। र त्यसै गरी हिउँदे फोन बनाऊ भनेर मोबाइल नम्बर हाल्ने, यसमा इमर्जेन्सी नम्बरहरू भोलि केही भइहाल्यो भने उताबाट प्लेन सेड्युलहरू सर्यो गर्यो वा केही इमर्जेन्सी कन्ट्याक्ट गर्नु पर्यो भने त्यसको लागि हो, रिसिभ हुने नम्बर भनेर भन्न खोजेको हो इमर्जेन्सी नम्बरको लागि। र तल मोबाइल नम्बर र यो एउटै हो भन्यो भने चाहिँ यहाँ हिउँदे फोन वा थोङ्गिल गर्नुभयो भने माथि जुन नम्बर हाल्नुहुन्छ त्यही नम्बर यहाँ पनि बस्छ। फरक फरक हो भने फरक फरक नम्बर हाल्नु पर्ने हुन्छ। यसलाई हटाइदिन्छु म। र इमेल छुसो भनेर तपाईँको आफ्नो इमेल आइडी यसमा हाल्नुपर्छ। त्यसै गरी तल थाप्सुङ्जा छङ्बो भनेर छ, यो प्यासेन्जरको डिटेल हो, एकजना लागि यहाँ भर्नुपर्ने भनेर आएको छ। छिपजग इमिरक भनेर छ, आफै इन्ट्री गर्ने। अब सङ्ग्यल भनेको जेन्डर भयो, नामसङ यसङ। त्यसै गरी हानगुलसङ र इरुम भनेर छ। पहिला चाहिँ थर लेख्ने, पछाडि चाहिँ नाम लेख्ने। यो चाहिँ कोरियनमा भनेको छ। त्यसै गरी कोरियनमै लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ नामहरू इङ्ग्लिस क्यारेक्टरमा सपोर्ट गर्दैन। यसमा यहाँ लेखेको छ अगाडि हानगुलसङ इरुम भनेर कोरियनमा। त्यसै गरी तल चाहिँ डेट अफ बर्थ, आफ्नो जन्ममिति हाल्नुपर्ने हुन्छ। यहाँ फर्म्याट दिएको छ इयर मन्थ डेट भनेर। त्योभन्दा तल चाहिँ यङमुनसङ भनेर अब चाहिँ इङ्ग्लिसमा आफ्नो सरनेम हाल्नुपर्ने हुन्छ, लास्ट नेम। र त्योभन्दा तल चाहिँ इङ्ग्लिसमा आफ्नो फर्स्ट नेम हाल्नुपर्ने हुन्छ। इन्फर्मेसनहरू चाहिँ तपाईँले पासपोर्ट अनुसारले, पासपोर्टमा जे छ त्यो पासपोर्ट अनुसारले हाल्नुपर्ने हुन्छ। मिस्टेक भयो भने पछि समस्या पर्छ। र यहाँ आएर क्लिक गरिदिनु भयो भने यो माथिको सबै टर्म्स एन्ड कन्डिसनहरू चाहिँ, शर्तहरू चाहिँ मैले पढेँ, म मन्जुर छु भन्ने हो। र त्यसपछि याक हागी गर्नुभयो भने रिजर्भेसन हुन्छ। मैले चाहिँ अहिले भरेको छैन, त्यही कारणले चाहिँ यहाँ अहिले यो भएन। तपाईहरुले चाहिँ मैले भनेको ठाउँमा सबै भरेर याक हागी गर्नुभयो भने हुन्छ। हुन्छ, आजको लागि यति नै।
आजको यो भिडियोमा प्लेन टिकट बुकिङ गर्ने प्रोसेससम्म सबै सिकाइसकेको छु र यस बीचमा कुनै पनि समस्याहरू छन् भने कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। अर्को भिडियो बन्ने नबन्ने भन्ने कुरा चाहिँ तपाईहरुको हातमा छ। तपाईहरु सबैले अर्को भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म अवश्य पनि अर्को भिडियो लिएर आउनेछु। आजका लागि यति नै, हस्त धन्यवाद। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै छेउमा रहेको घन्टीलाई पनि थिचिदिनु होला।